कुन शब्दले हो अघि बढ्ने, भेटे मुइया आज चिमोड्दा नगर्ने।
हे मलाई तिमी जिस्केको थाहा छ भने हुन्छ दाइ, के भन्न मन लाग्छ।
पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी चर्चित गायक श्याम राणा मगर र लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी दिएअनुसार पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायक श्याम राणा र आफूले गाएको लाइभ दोहोरीहरू निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक श्याम राणा र लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका रेखा पोखरेलसँग पछिल्लो समय आफूले गाएको लाइभ दोहोरी निकै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक श्याम राणाले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल गायिका रेखा पोखरेलले आफूले पछिल्लो समय गायक श्याम राणासँग गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि सामाजिक सञ्जालमा आजभोलि निकै नै भाइरल भएर पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक श्याम राणासँग आफूले यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको लोक तथा दोहोरी चर्चित गायक श्याम राणासँग निकै ठट्यौली पारामा आफूले लाइभ दोहोरीमा सवाल जवाफ गर्न सफल भएर आफूले र श्याम राणाले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र दर्शक श्रोताहरूको माझमा आफूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्काहरू पनि आज भोलि नै सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी गराउनुभएको छ। चर्चित गायक श्याम राणाले नै आफूले पछिल्लो समय विभिन्न देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बमको गीतहरू दर्शक श्रोताहरूले निकै मन पराइदिनु र आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका रेखा पोखरेलसँग आफूले यसरी पहिलोचोटि गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको जानकारी गराउनुभएको छ।